कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा प्रस्तुत गरिएका विषयवस्तुहरूको PDF यदि चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा टेलिग्राम ग्रुपको लिङ्क राखिदिएको छु, त्यहाँबाट PDF download गरी अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोको सुरु गरौँ। लिफ कोइलेसन सम्झौता पत्र र नेपाल। नेपालले लिफ कोइलेसन सम्झौता पत्रमा सन् 2026 जनवरी 23मा हस्ताक्षर गरेको हो। लिफ कोइलेसन भनेको कार्बन व्यापार तथा वन पैदावार संरक्षण गरे बापत आर्थिक लाभ प्राप्त गर्ने सम्झौता पत्र हो। कार्बन व्यापारबाट औपचारिक रूपमा लाभ लिने एसियाको पहिलो मुलुक हाम्रै देश नेपाल रहेको छ। नेपाल र साउदी अरब बीचमा श्रम सम्झौता भएको छ। नेपाल र साउदी अरब बीचमा सन् 2026 जनवरी 25मा श्रम सम्झौतामा हस्ताक्षर भएको हो। साउदी अरब नेपालसँग सम्झौता गर्ने 13औं मुलुक हो भने नेपालसँग श्रम सम्झौता गर्ने पहिलो मुलुक सन् 2005मा कतार रहेको थियो। अब अफ्रिका कप अफ नेसन 2026 सम्बन्धी हेरौँ। अफ्रिका कप अफ नेसन 2026 को विजेता राष्ट्र सेनेगल रहेको छ। यसको फाइनल खेल जनवरी 18 सन् 2026मा मोरक्कोमा सम्पन्न भएको थियो। अफ्रिकन कप अफ नेसन अफ्रिकाको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हो। अब हेरौँ संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू। सुरक्षा परिषद हालै कार्यकाल सुरु गरेका नयाँ अस्थायी राष्ट्रहरू रहेका छन् बहराइन, कङ्गो, लाइबेरिया, कोलम्बिया र लातभिया। त्यसैगरी कार्यकाल यी राष्ट्रहरूको सन् 2026 जनवरी 1बाट सुरु भएर यसको कार्यकालको समाप्ति सन् 2027 डिसेम्बर 31सम्म गरी 2 वर्षको रहनेछ। यो प्रश्न तपाईहरूको लागि है त। यदि यसको उत्तर थाहा छ भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरेर जान नबिर्सनुहोला। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसले प्राप्त गरे? अप्सनहरूमध्ये option A Salman Rushdie, option B Banu Mushtaq, option C Arundhati Roy र अप्सन डी झुम्पा लाहिरी। यसको उत्तर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त। त्यसैगरी समसामयिकलाई कन्टिन्यू गरौँ। स्मार्ट सहरी योजना तथा विकास सम्बन्धीको राष्ट्रिय सम्मेलन भएको छ, काठमाडौँमा भर्खरै मात्र सम्पन्न भएको हो। विक्रम सम्वत 2082 साल कार्तिक 16 र 17 गते स्मार्ट सहरी योजना तथा विकास सम्बन्धीको राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। नेपालको 13औं तथा कान्छो राष्ट्रिय निकुञ्ज रहेको छ छायानाथ राष्ट्रिय निकुञ्ज। छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2082 साल भदौ 13 गते भएको हो। छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 506 वर्ग किलोमिटर रहेको छ भने यो राष्ट्रिय निकुञ्ज सातौं ठूलो राष्ट्रिय निकुञ्ज हो। छायानाथ राष्ट्रिय निकुञ्ज कहाँ पर्दछ त? छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लाको मुगम कामरारोङ गाउँपालिकामा पर्ने गर्दछ। अब हेरौँ एआई आर्टिफिसियल इन्टेलिजेन्स प्रयोगमा विश्वको अवस्था। एआई प्रयोगमा विश्वकै अग्रस्थानमा रहेको देश संयुक्त राज्य अमेरिका रहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगको नेपालको स्थान भने 76औं स्थानमा रहेको छ। जेनेरेटिभ एआई प्रविधि र टुल प्रयोग गर्ने जनसङ्ख्या विश्वमा 13% मात्रै रहेको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हाम्रो प्रहरी अभियानको प्रारम्भ विक्रम सम्वत 2082 साल पुस 13 गतेदेखि सुरु भएको हो। यस अभियानको मुख्य उद्देश्य प्रहरी र नागरिक बीचको सम्बन्धलाई अझ प्रगाढ र विश्वासिलो बनाउने रहेको छ। यसअघिको सम्बन्धित अभियान प्रहरी मेरो साथी अभियान रहेको थियो। प्रहरी मेरो साथी अभियानको सुरु विक्रमसम्म 2073 साल असार 27 गतेदेखि भएको हो। अब हेरौँ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको 30औं सम्मेलन कोप 30। कोप 30 को आयोजना स्थल ब्राजिलको बेलेममा भएको हो। यो सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म सञ्चालन भई सम्पन्न भएको हो। कोप 30मा नेपालको तर्फबाट डाक्टर मदन प्रसाद परियार सहभागी भएका थिए। अब हेरौँ सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने गैर शेर्पा पर्वतारोही को हुन् त भन्दा केन्टल कुल सगरमाथा आरोहण गर्ने गैर शेर्पा पर्वतारोही हुन्। उनले कुल हालसम्म गरेको सफल सगरमाथा आरोहण 20औं पटक रहेको छ। पछिल्लो पटक उनले सन् 2025 मे 18मा सगरमाथाको आरोहण सफल गरेका थिए। महिलातर्फ सबैभन्दा धेरै आरोहण गर्ने लाक्पा शेर्पा रहेका छन्। उनले 10औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसैगरी सर्वाधिक सगरमाथा आरोहण गर्ने व्यक्ति कामीरिता शेर्पा रहेका छन्। उनले 31औं पटक सगरमाथाको आरोहण गरेका थिए र पछिल्लो पटक उनले विक्रमसम्म 2082 जेठ 13 गते सगरमाथाको आरोहण गरेका थिए। अब हेरौँ साक्षर घोषणा हुन बाँकी रहेका प्रदेशहरू। हालसम्म कर्णाली प्रदेश र मधेस प्रदेश गरी दुईवटा प्रदेशहरू साक्षर प्रदेश घोषणा हुन बाँकी छन्। हालसम्म साक्षर घोषणा भएका प्रदेशहरूलाई हेरौँ। सर्वप्रथम बागमती प्रदेश साक्षर प्रदेश घोषणा भएको थियो विक्रमसम्म 2078 साल असोज 11 गते। दोस्रो गण्डकी प्रदेश साक्षर प्रदेश घोषणा भएको थियो विक्रमसम्म 2078 साल असोज 24 गते। तेस्रो कोशी प्रदेश 2079 साल भाद्र 23 गते साक्षर प्रदेश घोषणा भएको थियो। चौथो सुदूरपश्चिम प्रदेश जुन 2082 साल असार 12 गते साक्षर प्रदेश घोषणा भएको थियो र लुम्बिनी प्रदेश हालै मात्र साक्षर प्रदेश घोषणा भएको छ, जुन विक्रमसम्म 2082 साल पुस 13 गते लुम्बिनी प्रदेश साक्षर प्रदेश घोषणा भएको थियो। गोरखापत्रबाट प्रकाशित 46औं भाषा कुन रहेको छ? कुलुङ राई। कुलुङ राई गोरखापत्रबाट प्रकाशित हुने 46औं भाषा हो, जुन विक्रमसम्म 2082 साल मङ्सिर 16 गतेदेखि प्रकाशित हुन थालेको हो। गोरखापत्र प्रकाशित हुने 45औं भाषाको रूपमा थपिएको भाषा बाम्बुले राई भाषा हो, जुन विक्रमसम्म 2081 साल पुस 11 देखि प्रकाशित हुन थालेको हो। अब हेरौँ विश्व खुसी सूचकाङ्क 2025 सम्बन्धी तथ्याङ्कहरू। विश्व खुसी सूचकाङ्क अनुसार पहिलो स्थानमा रहेको छ फिनल्यान्ड। फिनल्यान्ड लगातार आठौं पटक विश्व खुसी सूचकाङ्कमा रहेको छ। विश्व खुसी सूचकाङ्कमा अन्तिम स्थानमा अफगानिस्तान रहेको छ, जुन 147औं स्थानमा रहेको छ। विश्व खुसी सूचकाङ्कमा नेपालको स्थान भने 92 स्थान रहेको छ। 5.311 अङ्क ल्याएर 92 स्थानमा रहेको छ सन् 2025 को विश्व खुसी सूचकाङ्क अनुसार। विश्व खुसी दिवस हरेक वर्षको मार्च 20 मा मनाउने गरिन्छ। सन् 2025 को लागि विश्व खुसी सूचकाङ्कको नारा रहेको छ केयरिङ एन्ड सेयरिङ। अब हेरौँ दरबार हाई स्कुलको पहिलो महिला प्राध्यापक नियुक्ति भएकी छन् शारदा कुमारी पौडेल। शारदा कुमारी पौडेलको विक्रमसम्म 2082 साल मङ्सिर 4 गते दरबार हाई स्कुलमा पहिलो महिला प्राध्यापकको रूपमा नियुक्ति भएको हो। थप जानकारी हेरौँ दरबार हाई स्कुल सम्बन्धी। दरबार हाई स्कुलको पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ रहेका छन्। पहिलो नेपाली प्राध्यापक भने रुद्रराज पाण्डे हुन्। दरबार हाई स्कुलको स्थापना विक्रमसम्म 2010 असोज 27 गते भएको हो। दरबार हाई स्कुलको स्थापना कालमा प्रधानमन्त्री नेपालका जङ्गबहादुर राणा थिए। चर्चित गायक प्रशान्त तामाङको निधन।
भएको छ विक्रम सम्वत 2082 साल पुस 27 गते, सन् 2026 जनवरी 11मा। प्रशान्त तामाङको साङ्गीतिक तथा कलात्मक परिचयलाई हेरौँ। प्रशान्त तामाङ इन्डियन आइडल सिजन 3 का विजेता हुन् सन् 2007मा। उनले अभिनय गरेका नेपाली दुई चलचित्रहरू परदेशी र गोर्खा पल्टन, यी दुई चलचित्रमा उनले अभिनय पनि गरेका छन्। अब हेरौँ दोहोरो करमुक्ति सम्झौता DTAA खारेजी भएको देश। दोहोरो करमुक्ति सम्झौता नेपालसँग खारेजी भएको मौरिसस। पछिल्लो समय मौरिसससँगको सम्झौता खारेजी भएको छ सन् 2025 अक्टोबर 29मा, अर्थात् नेपाली डेट अनुसार 2082 कार्तिक 12मा। मौरिसससँगको दोहोरो करमुक्ति सम्झौता सन् 1999 अगस्त 3मा भएको थियो। नेपालका दोहोरो करमुक्ति सम्झौता सम्बन्धीका प्रमुख तथ्यहरूलाई हेरौँ। नेपालले पहिलो पटक दोहोरो करमुक्ति सम्झौता गरेको देश भारत रहेको छ। भारतसँग सन् 1987 जनवरी 18मा भएको थियो। हालसम्म अन्तिम पटक दोहोरो करमुक्ति सम्झौता गरेको मुलुक बङ्गलादेश हो। बङ्गलादेशसँग सन् 2019 मार्च 3मा सम्झौता भएको थियो। अब हेरौँ नेपाल र गरिबीको वर्तमान अवस्था, जुन नेपालको तथ्याङ्कीय झलक 2082 बमोजिम रहेको छ। वार्षिक प्रति व्यक्ति खर्च रु 72,908 भन्दा कम खर्च गर्ने व्यक्ति अर्थात् परिवारलाई गरिबको रेखामुनि राखिएको छ। राष्ट्रिय औसत गरिब दर 20.27% रहेको छ, जुन 16औं योजनाको अन्त्यसम्ममा 20.27 प्रतिशतको गरिबी दरलाई 12 प्रतिशतमा झार्ने लक्ष्य राखिएको छ। अब हेरौँ क्षेत्रगत गरिबीको दर। सहरी क्षेत्रमा गरिबीको दर 18.34% रहेको छ भने ग्रामीण क्षेत्रमा गरिबीको दर 24.66% रहेको छ। अब हेरौँ प्रदेशगत गरिबीको अवस्था। सबैभन्दा बढी गरिबी रहेको प्रदेश सुदूरपश्चिम प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेशमा सुदूरपश्चिमको कुल जनसङ्ख्याको 34.16% गरिबीको रेखामुनि रहेका छन् भने सबैभन्दा कम गरिबी रहेको प्रदेश गण्डकी प्रदेश रहेको छ। गण्डकी प्रदेशमा कुल जनसङ्ख्याको 11.88% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। अब हेरौँ जिल्लागत गरिबीको अवस्था। सबैभन्दा बढी गरिबी रहेको जिल्ला अछाम रहेको छ। अछाममा 49.58% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन् भने सबैभन्दा कम गरिबी रहेको जिल्ला कास्की रहेको छ। कास्की जिल्लामा 5.63% मात्रै गरिबी रहेको छ। अब हेरौँ फिफा विश्वकप 2026 का प्रमुख अपडेटहरू। फिफा विश्वकप 2026 को आधिकारिक बल सार्वजनिक भएको छ सन् 2025 अक्टोबर 2मा। सो आधिकारिक बलको नाम ट्रियोन्डा राखिएको छ। फिफा विश्वकप 2026 को उद्घाटन खेल सन् 2026 जुन 11मा मेक्सिकोको मेक्सिको सिटीमा आयोजना हुने भएको छ उद्घाटन खेल। त्यसैगरी फिफा विश्वकपको फाइनल खेल सन् 2026 जुलाई 19मा हुने भएको छ। अमेरिकाको न्युयोर्क र न्यू जर्सीमा हुने भएको छ। त्यसैगरी फिफा विश्वकप 2026 को प्रमुख आयोजक देशहरू रहेका छन् मेक्सिको, क्यानाडा र संयुक्त राज्य अमेरिका। अब हेरौँ फिफा विश्वकप 2026 खेल आयोजना हुने प्रमुख सहरहरू। मेक्सिकोका तीनवटा सहरहरूमा सो खेल आयोजना हुनेछ। क्यानाडाका दुईवटा सहरमा र अमेरिकाको जम्मा 11वटा सहरमा गरी टोटल 16वटा सहरमा फिफा विश्वकप 2026 को खेल सञ्चालन हुनेछ।